तपाई शहरी क्षेत्रमा बसोबास गर्दै आउनुभएको छ भने सडक पेटीमा राखिएका खानेकुरा देख्नु भएकै होला। अझ पछिल्लो समय त यस्ता खानेकुराप्रति धेरैको आकर्षण पनि बढ्दो छ। सस्तो र छिटो खान पाइने यस्ता खाद्य सामग्रीको प्रयोग काठमाडौँ उपत्यकामा मात्र नभई देशका अन्य शहरी क्षेत्रमा पनि फस्टाउँदै गएको छ। सडक पेटीमा सर्वसाधारणलाई लक्षित गर्दै राखिएका पानीपुरी, चटपट, फलफुल, सडक पेटीमा तयार गरी बेचिने चिया, मोमो आदि सर्वसाधारणका लागि किन्दा सस्तो र खान सहज भए पनि यसले सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। उपभोक्तावादीका अनुसार अव्यवस्थित रूपमा यसरी सडकमा राखिएका खाद्य सामग्री बिना मापदण्ड बेचिँदै आएका कारण पनि यसले सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ।
सडकको दायाँ बायाँ खुलमखुला बेचिएका पानीपुरी, चटपटे, त्यस्तै गरी अहिले नाइट स्ट्रिट रूपमा जुन जस्तो कि विभिन्न किसिमका मासुका परिकारहरू जब बेलुका भइसकेपछि साँझ पर्ने बित्तिकै मोमो, चाउमिन, मासुका विभिन्न परिकारहरू सडकका दायाँ बायाँ सडकका छेउमा धुवा धुलोमा खुला आकाशमा बेचिएको हुन्छ। त्यसले आम उपभोक्ताको स्वास्थ्यमाथि प्रतिकूल असर परेको छ।
पछिल्लो समय त सडकमा राखिएको खानेकुरा खाने प्रचलन फेसनकै रूपमा अगाडि बढिरहेको छ। सवारी साधन आवतजावत गर्ने ठाउँमा राखिने यस्ता खाद्य पदार्थमा धुलोको मात्रा पनि उत्तिकै हुँदै आएको छ। खुला रूपमा बेचिने खानेकुरा प्रदूषित हुँदाहुँदै पनि नियन्त्रण गर्न मापदण्ड नभएकाले अनुगमन गर्न समेत नसकेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको भनाइ छ।
यो विषयमा त उपभोक्तालाई सचेत रहनु चाहिँ जरुरी छ, किनभने अब त्यो व्यवस्थित भइसकेको छैन र सबै ती खाद्यवस्तुहरू स्वच्छ हुन्छन् भन्ने छैन। फलफुलमा पनि अब त्यो पानीको कस्तो प्रयोग भएको हुन्छ, भरसक चाहिँ अब त्यस्तो काटिएका, त्यस्ता खुला ठाउँमा बेचिएका त्यस्ता स्थानमा उपभोग नगर्नु नै राम्रो हुन्छ र आफू आफ्नो स्वास्थ्यको आफै सुरक्षा गर्नुपर्छ र हामी पनि आफ्नो तर्फबाट त्यसलाई व्यवस्थित गर्नलाई हामी पनि लाग्दैछौँ।
खासगरी सडक पेटीमा राखिएका खानेकुरामा बालबालिका तथा युवा वर्गको बढ्दो आकर्षण छ। चिकित्सकका अनुसार अव्यवस्थित रूपमा सडकमा राखिएका खानेकुराबाट पेट दुख्ने, झाडापखाला, हैजा, ज्वरो जस्ता रोगको प्रकोप बढ्ने गर्छ। सडक पेटीमा राखिने खानेकुरामा धुलोका साथै सवारीबाट निस्कने धुवाले समेत खानेकुरालाई विषाक्त बनाइरहेको हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र सङ्गम कोइरालाका साथ सरस्वती बस्नेत, काठमाडौँ।